आजको मार्केटलाई हेर्छौँ भने मैले हिजो पनि भनेको थिएँ, यो मिडल बोलिन्जर ब्यान्ड लाइन जुन हिजोको डेटमा एप्रोक्सिमेटली 2680 को आसपास थियो, आज त्यो मिडल बोलिन्जर ब्यान्ड लाइन आज हामी हेर्छौँ भने 2674मा आएको छ र यसले आज चाहिँ अल्टिमेटली त्योभन्दा मास्तिर क्लोजिङ दिन चाहिँ यसले सक्षम भएन र क्लोजिङ दिन सकेको छैन। र जबसम्म यसले त्योभन्दा माथि क्लोज दिँदैन तबसम्म मार्केटको ट्रेन्ड डाउनवर्ड नै रहन सक्ने र कन्टिन्युएसन 1 2 फेरि 1 2 गर्दै त्यो कन्टिन्युएसन रहन सक्ने भनेर जुन मैले भनेको थिएँ, लगभग लगभग त्यही खालको कन्टिन्युएसन लिएर आएको छ। क्यान्डलस्टिकको प्याटर्न हेर्दाखेरि अलिकति यो चाहिँ रिभर्सल टाइपको खालको क्यान्डल्सहरू रेसिस्टेन्स लेभलमा देखाएको छ। अब यो मिडल बोलिन्जर ब्यान्ड लाइन जुन 2675 हो त्योभन्दा मास्तिर कुनै पनि क्लोजिङ दिन सक्यो, सस्टेन भयो भने अल्टरनेटिभली जुन मैले भनेको हो यो खालको ट्रेन्डहरू यसले समात्न सक्छ कि अझै पनि 1 2 3 4 र 5 यसको एउटा लगभग 2800सम्मको जर्नी बाँकी होला भनेर हामीले एक्सपेक्ट गर्न सक्छौँ। होइन भने एज अ प्रेफरेन्स जबसम्म मिडल बोलिन्जर ब्यान्डभन्दा मास्तिर जाँदैन मार्केटको ट्रेन्ड डाउनवर्ड नै कन्सिडरेसन गर्न सकिन्छ। Thank you.
Vishnu sir, के नेपालमा चुनाव होला त?
होला भन्ने आशा गरौँ न, पक्कै पनि हुन्छ, ओभियसली हुन्छ भन्ने आशा गरौँ।
अब हजुर त मार्केटको मान्छे, चुनाव भइहाल्यो भने मार्केटले चाहिँ कुन दिशा लिन्छ? स्ट्रङली बुलिस, स्ट्रङली बेरिस अथवा साइडवेज कन्फ्युजन कस्तो होला त?
त्यो त चुनावको रियाक्सन पछि मार्केटले के गर्छ भन्ने कुरा हामीले जेनरल एउटा एस्टिमेसन अहिले पनि गर्न सक्छौँ। हामीले हेर्ने भनेको यदि मार्केटले यो खालको दिशा लियो भने हामीले कसरी रियाक्सन गर्ने, तलको दिशा लियो भने, मास्तिरको दिशा लियो भने कसरी रियाक्सन गर्ने।